सर्वोत्तम सिमेन्टको 750 रुपियाँको कित्ताको आइपिओ किन्न उपयुक्त छ र यो कम्पनीले न्यूनतम 50 कित्ताभन्दा माथि मात्र कित्ता बिक्री गर्दछ। मतलब तपाईले 50 कित्ता मात्रको लागि 37,500 रुपियाँ तिर्नुपर्दछ। It's not a joke. यो धेरै आम मानिसहरूका लागि निकै नै ठुलो रकम हो। यदि तपाईले पनि सर्वोत्तम सिमेन्टमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईले यो कम्पनीको बारेमा डिटेल्समा बुझ्न एकदमै आवश्यक छ। यो कम्पनीले बुक बिल्डिङ प्रोसेस मार्फत आइपिओ निष्कासन गर्ने भएको छ। यसको मतलब अन्य तुलनामा हामी प्रति कित्ताको 100 रुपियाँको आइपिओ लिइरहेका थियौँ भने यो प्रक्रियामा त्योभन्दा बेसी मूल्य तोकिएको हुन्छ। यो बुक बिल्डिङ प्रोसेसबाट आएको कम्पनी ठिक हो त, यसमा लगानी गर्ने कि नाइ भन्दा मेरो विचारमा अफकोर्स तपाईले आँखा चिम्लेर लगानी गर्न सक्नुहुनेछ। बुक बिल्डिङ प्रोसेसबाट जति पनि कम्पनीले आइपिओ निष्कासन गर्ने अनुमति पाउँछन् ती कम्पनीहरू सबै राम्रा हुन्छन्, किनकि यो विधिमा आउनको निम्ति 3 वर्षसम्म कुनै पनि कम्पनी नाफामा गएको हुनुपर्दछ र यसले अनेकौं मापदण्डहरू पार गरेर मात्र आफ्नो आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गर्दछ। यसै अन्तर्गत सर्वोत्तम सिमेन्ट पनि एउटा यस्तो कम्पनी हो जसले सबै क्राइटेरियाहरू पुरा गरिसकेको छ र विश्वास लायक बनेको छ। अब मैले तपाईलाई किन यो कम्पनीमा लगानी गर्नुहुन्छ भन्छु भने म स्वयं पनि यो कम्पनीमा लगानी गर्दैछु र यो कम्पनीको प्लस पोइन्ट म तपाईहरूलाई बुँदागत रूपमा भनिदिन्छु। यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सेयर मार्केटको अन्य जानकारीहरू पनि म लिएर आउनेछु। फाइदा नम्बर 1, यस कम्पनीको दैनिक क्लिकर उत्पादन क्षमता 3000 मेट्रिक टन तथा वार्षिक 2 करोड बोरा सिमेन्ट उत्पादन क्षमता र कम चुक्ता पुँजीमा बढी उत्पादन हुँदा बढी प्रतिफल दिन सक्ने। 2 नम्बर, कम्पनीले आफ्नो व्यावसायिक उत्पादन सुरु गरेपछि नै नाफा कमाउँदै आएको र विगत 3 वर्षको औसत मुनाफा भन्नाले करपछिको वार्षिक रुपियाँ 104 करोडभन्दा बढी भएको। 3 नम्बर, विगत 3 वर्षको औसत इपिएस रुपियाँ 52 रहेको र आगामी 3 वर्षको औसत इपिएस रुपियाँ 45 भन्दा बढी प्रक्षेपित गरिएकाले। 4 नम्बर, कम्पनीको रिजर्भ 2077 माघ मसान्तसम्म रुपियाँ 231 करोडभन्दा बढी रहेकाले। 5 नम्बर, हाल कम्पनीको सम्पत्ति fair market value or replacement value रुपियाँ 2000 करोड रहेको। 6 नम्बर, आगामी 3 वर्षसम्म आयकरमा 50% छुट पाउने भएकाले बढी प्रतिफल दिन सक्ने। 7 नम्बर, आइपिओबाट प्राप्त रकममध्ये 40%ले ऋण भुक्तानी गरी 100% ऋणमुक्त हुने र बाँकी रकमले उत्पादन क्षमतामा दोब्बर हुने भएकाले यसबाट 4 वर्षपछि र वार्षिक प्रतिफल 75% भन्दा बढी हुन जाने प्रक्षेपण गरिएकाले। 8 नम्बर, आइपिओ जारी पश्चात पहिलो 3 महिनाभित्रै 10% बोनस सेयर र 25% नगद लाभांश दिने निश्चित भएकोले सो बापत झन्डै रुपियाँ 100 प्रति सेयरको आम्दानी तत्कालै हुने। 9 नम्बर, सेयर धनीले तिरेको रुपियाँ 650 प्रिमियमको 15%ले हुन आउने प्रति सेयर रुपियाँ 17.50 पैसा कम्पनीको रिजर्भमा रहने भएकोले सो बापत थप बोनस सेयर जारी हुने सम्भावना रहेको। 11 नम्बर, संस्थागत लगानीकर्तालाई रुपियाँ 750 मूल्य तोकिएकोमा सर्वसाधारणले 750मा 10% घटाई अर्थात् 750 माइनस 75 रुपियाँ 675मा सेयर पाउने भएकोले सर्वसाधारणलाई लगानीकर्तालाई सहुलियत भएको। 13 नम्बर, 25 वर्षभन्दा बढी सिमेन्ट उद्योग सञ्चालन गरेका अनुभवी सञ्चालकहरूबाट सञ्चालित उद्योग भएकाले सञ्चालन लागत न्यून रहेकाले। 14 नम्बर, डेनमार्कबाट आयातित अत्याधुनिक बीआरएम प्रविधिबाट सिमेन्ट उत्पादन गर्दा विद्युतमा 30% बचत हुने तथा कोइला खपतमा 20% सम्म बचत हुने भएकाले लागत कम भई बढी प्रतिफल दिन सक्ने क्षमता। 15 नम्बर, यस कम्पनीसँग 90 वर्ष पुग्ने चुनढुङ्गा खानी रहेकाले उत्पादन क्षमता बढाउँदै लैजान धेरै सजिलो रहेको। यी सबै फाइदाका कारणले गर्दाखेरि हामीले सर्वोत्तम सिमेन्टमा मजाले आँखा चिम्लेर लगानी हाल्न सक्छौँ। अन्य जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी सेयर मार्केट सम्बन्धी अन्य जानकारीहरू पनि लिएर आउनेछौँ। तबसम्मका लागि हामीलाई हेरेर साथ दिनुभएको छ। Thank you.